यिनीहरू त चलखेल गरे भूमाफियाहरू हुन्। यो ट्याङ्क हान्नु पर्यो क्या यिनीहरूको सुरुमै। यिनीहरूको हान्दा चाहिँ बरु सबै हामी पनि खुसी हुन्छौँ, ताली बजाउँछौँ क्या।
हुकुमवासीलाई चाहिँ बिल्ली बास बनाए नि केही हुँदैन।
ए बाबा, तिनीहरूलाई त बिल्ली बाटी बनाएर खोरमा थोच्नुपर्छ, लगेर सडाउनुपर्छ। यिनीहरूले बिगारेको कारबाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ।
यो त त्यो त घर उसको भत्काएर मात्र भएन होइन, उसले उसको सबै आय स्रोतहरू सरकारले नीति आफू कब्जामा लिनुपर्छ जस्तो मलाई लाग्छ क्या। हो कि भन्नु त? अनि
35 वर्षसम्म हुकुमवासीले कब्जा गरेको सजाय हुनुपर्छ भनेपछि।
एकदम हुन्छ। उनीहरूले त यता कति भाडा पनि उठाएर खाइरहेको छ। यस्तालाई त दरो सक्दो सरकारले के गर्नु पर्यो, कडाभन्दा कानुन अगाडि बढाएर चाहिँ उहाँलाई थुन्नु पर्यो। तर यति मात्र मेरो गुनासो सरकारसँग छ कि होइन, फेरि गुनासो ठुलो गुनासो मेरो, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अन्याय परेको स्थिति छ अहिले।
भनेपछि हुकुमवासीको कारणले वास्तविक सुकुम्बासी पनि अहिले अन्यायमा परेका छन्।
फेरि यस्तो
हुकुमवासीलाई कारवाही गर्दाखेरिमा सुकुम्बासी पनि मारमा परे।
सर, यस्तो नि त, फेरि सरकार भनेको त अभिभावक हो नि त होइन।
हो, हो।
अभिभावक फेरि अभिभावक यस्तो अभिभावक सबैभन्दा पावरफुल क्या, आर्मी प्रशासनदेखि सम्पूर्ण कुरा उसँग छ कि छैन भन्नुहोस् त?
छ, छ।
छ नि।
हो।
उसले वास्तविकमा सुकुम्बासीलाई छुट्याउने, हुकुमबासीलाई ट्याप ट्याप समातेर झुन्डाउने क्या, त्यति गरेमा कति राम्रो हुन्थ्यो अहिले भन्नुहोस् त होइन र? त्यही त खोजेको हामीले पनि होइन र?
हो।
तर यो जुन आर्ट गरेको छ त्यो आर्टलाई पनि म स्यालुट चाहिँ गर्छु फेरि।